नम्बर 3 हो, नम्बर 3 हो।
केही जानेको छैन, केही हालेर
एउटाले चोचो गर्दैछ भने सबैले चोचो गर्दैछ।
ज्ञानी हुने, रोग नलाउने, धेरै पार्टी हुने है बाबु।
मैले पार्न थालेन मलाई।
अलि लामो गरेर यस्तो आधी उता आधी यता गर्ने पर्ने हो कि?
अलि उता र यता गर्नुपर्ने।
अलि लामो गर्ने हुन्छ नि, एउटा त रातो लागि।
ट्याक्सी भयो त हौ।
माया अरूलाई म दिन चाहन्न, सजिएर बस कान्छी तिमी, डोली चढाइ लाने छु म, कुरी बस मलाई जीवन बिताउन चाहन्छु, कुरी बस मलाई जीवन बिताउन चाहन्छु। आए म हो। मलाई आफ्नो भन्दा नै धेरै माया लाग्छ तिम्रै किन हो, मलाई आफ्नो भन्दा नै धेरै माया लाग्छ तिम्रै किन।
सबै आइसक्यो। हजुरहरू त्यो छ नि प्रेत छेद भेद के के नराम्रो चिज तपाईँलाई छोएर आछ भने त्यो पनि पन्सियोस् र शुभ शुभ होस् भन्ने हिसाबबाट हजुरलाई हामी परिक्रमा गर्छौँ है। त्यसलाई हामीले चिराग भन्छौँ, चिराग।
ल ठिकै छ, भयो, अब ठाडो गर्नुहोस् है, आफूतिर बोल्छ।
आउनुपर्छ, आउने त भूत
ल जानुहोस् उताबाट,
ल ल घुम्नु यहाँबाट, यताबाट क्लकवाइज। छाता उड्नु है, फेरि ल अलि फास्ट भएन। ल एक
अलि दबाउ नपऱ्यो,
दुईमा घुम्यो,
अलि ठाडो गर्नु, आफ्नो टाउकोमा पर्ला है।
अलि ठाडो यो हजुरलाई एकदम शुभ हो क्या, एकदम राम्रो। भूत प्रेत छेद आलो सबै लक्ष्मीले बास गर्नु भनेर भगवान् महादेव पार्वती साथी राखेर हो। उहाँलाई हामी दिन्छौँ, बाँकी हाम्रो पुरा पक्षित राख्नु भयो। एउटै हेर्नुहोस्, यताबाट दुलाको बाले हजुरलाई एकदम स्वागतको लागि हाम्रो पहिला फुल पनि, फुल पनि। ल ल एकदम स्वागत छ, स्वागत छ, एकदम तपाईँ सफल होस्। यो पछि हामी गेटबाट जाने हाम्रो कार्यक्रम हुन्छ। दिदी हाम्रो कुटिनी अगाडि आएर अनि त्यहाँ पनि तपाईँ रोटी रसी अनि त्यो फलफुल किनिरहनु भएको छ, त्यो
नआत्तिकन है,
त्यो नेवार स्टाइल उहाँहरू पास भयो है। ल उदारो अब केही छ छैन। अब अर्को
अब बुनी गर्नुपर्छ है।
रोटी रोटी तपाईँहरू फ्रीमा जानु पाइयो, तपाईँले भिसा पायो, तपाईँले मल्टिपल भिसा, ट्रिपल भिसा। दुलारो
फर्किँदाखेरि हाल्छ नि हुन्छ।
यहाँ फुल खै खाता खै
खाता
हुन्छ हुन्छ ठिक छ। यहाँ चाहिँ तपाईँ पहिला कुटुनी दिदी सासुको, दिदी सासु त्यहाँबाट गर्ने। ओके ल लु के पास भयो यहाँ हो, यहाँ भयो। उहाँ बत्ती बालेर बत्ती भोग गर्ने हजुर गाह्रो न।
ओढाउँछ, पस्नु पहिला खाता। ल दुला आयो है, यहाँ उभिनुहोस् त।
खेमिले कि कम्मल
कहिले खेमिन? ल खै उहाँ दुलालाई घ्वाङले पोमिन त रे, नडराउनुहोस् न, तपाईँलाई रङले हान्छ भनेर हो क्या छेकेको, फेरि आँखा त उस गर्ने बोकेर अलिकति खै ल बोकेर यहीँ है। ल अलि ल भयो, अलि यहाँ ल्याऊ। ल भयो भयो, यहीँ हो, ल यहीँ हो। ल ल अलि हटाइदेऊ त, धेरै भयो। हाम्रो खै कुर्सी छ नि उता, ठिक हो।
अब स्वयम्वर गर्नु।
माथि बरन्डामा राख।
ल्याइन्छ।
त्यो बरन्डा खाइ लमी हाम्रो जन्ती पार्टीलाई माथि बरन्डामा राख।
त्यो बरन्डातिर बस्नु।
ए मधु, जन्ती पार्टीलाई माथि बरन्डामा राख।
यतातिर पनि छ कि यतातिर आउनु।
यता छ होला, कोही त माथि गएर बसिने हुन्छ। यहाँ जो कुर्ची थेमिन हौ, एकैछिन हो यहाँ। अब
यसै खोला
कोही तुली नुहाइदियो बेटा।
ल बिस्तारै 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 हो है है।
छोडिदेऊ त। है, अब ल अलि ठाडो न, ठाडो बनाऊ,
अलि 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 नचुकन, अलि अलि फास्ट, अलि फास्ट, पानी घुसिँदैछ।
अलि पानी तुरी गर न।
ल दुई पटक भयो। पानी अलि झार, अलि अलि झार, पानी पानी झार, पुरै पुरै पानी झार, पुरै पुरै जाने। तिन पटक भयो, तिन पटक, अब तिन पटक। अलि अलि झार पानी।
माथितिर झार्दै जानु।
अब सिधै जा माथि त्यो पानी ठाउँमा तिमी माथि जाऊ।
अलिअलि झार्नु।
ओके, ल यो भयो तपाईँको एकदम।
ल ताली बजाउनु सबैले।
ल अब तपाईँले भन्नु अगाडि घुमुट ठिकै। ल अब तिमीले पहिले यहाँ औँठी दाहिने हात तपाईँ जो रेडी छ त्यो दिनुहोस्, जो दिनु हुन्छ त्यो। ताली ठोक्नुहोस् होला। यो भयो हाम्रो स्वयम्वर कार्यक्रम भयो यहाँ। अब तपाईँलाई बुकिङ भयो, अब सिधा सिटिङ भयो होइन। अब गाइड गाइड गाइड। ल अब धुलो धुलो माथि लैजाऊ।
निकाली भ्याएन, त्यहाँ रेडी गरेर आएँ।
नम्बर 1 छ है। तपाईँहरू कति कामले पाल्नुभयो?
हजुरको फुलबारीमा साह्रै राम्रो फुल फुलेको देखेर भँवरा बनेर फुल टिपौँ कि भनेर आएको।
धन्यवाद। फुलबारीको फुल मन पराएकोमा त्यसो भए वास्तव कुरा खोलेर भनिदिनु होला।
मेरो छोरा हरि तमुले हजुरको छोरी अन्जुलाई मन पराएको हुँदा माग्न आएको, के दिनुहुन्छ?
धन्यवाद। महापाप लागिन्छ मलाई महादेवको बत्ती साँची राखी 3 पटक बाचा दिनुहोस्।
वचन दिनुहोस् भनेको।
धन्यवाद। मेरो परिवार र मेरो छोरा हरिले कुनै पनि अवस्थामा हेला होचो गर्ने छैन। मैले मेरो हैसियत अनुसार पालन पोषण गरिराख्नेछु। यदि होचो गरेमा
एकजनालाई पठाइदिए त माइली।
बराबरको पाप महापाप लाग्ने कसमको साथ बाचा कबुल गर्दछु।
धन्यवाद दिनुहोस्, धन्यवाद गर्नुहोस्। हजुरको के भन्छ अरे बाचा कबुल दिए अनुसार हेला होचो एक गर्ने छैन, दुई गर्ने छैन, तिन गर्छ भने तपाईँले भन्नुहोस्, उहाँले रिपिट गर्नुहुन्छ 3 पटक।
धन्यवाद। हजुरको बाचा कबुल दिए अनुसार हेलो एक गर्दैन, एक गर्ने छैन, एक
हेलो हजुर ए त्यो तपाईँहरूको एकदम बसको ड्राइभर भाइ यसै खनै त्यहाँ छ यहाँ पनि अब यहाँ लिएर गयो
मैले बाचा कबुल गरेँ, हेलो होचो एक गर्दैन, दुई गर्दैन, तिन गर्दैन।
भयो सिद्धि होइन? ओके। अब दुध खुवाएर हुर्काएर छुवाएर त्यो चाहिँ नि शिशुको दुधले भनेर एउटा पैसा यहाँ त्यहाँ राख्नुहोस् र हाम्रो रीतिरिवाज अनुसार त्यहाँ तपाईँले नोट राख्नुपर्छ, तपाईँले 1000 2000 नोट राख्नुपर्छ, त्यो चाहिँ यहाँ पैसा राखिदिनुहोस्।
हुन्छ।
त्यो व्यक्ति भ्याइदिनु हो कि
बत्तीमा
बत्तीको जोइ चरानी
जोन खाइ यहाँ यहाँ हाल्नुहोस्। ओके होइन हजुर? ओके। यो चाहिँ नि आमाको भाग हो होइन? आमा खनि 1000 ठिक छ। त्यसपछि अब फुपू साडी, फुपू साडी भनेको त धरोला अन्जुलाई हुर्कायो, आफ्नो फुपूहरूले हुर्कायो नि पाइतामा, अनि फुपूहरू धेरै छ, कति छ फुपूहरू कुन्नी फुपूहरू यी फुपू यही हो हुर्काएको अन्जुलाई। पहिला कोइन राख्नुहोस्, अब त्यहाँ पैसा राख्नु पऱ्यो। ल फुपू भन, अब फुपूले भन्छ कति राख्ने भन्ने हो नि, कति पैसा चाहियो तिमीले फुपूले पैसा? छिटो छिटो छिटो।
5000।
ल 5000 ल बेग्लै भ्याइदिनु भयो कि
मलाई चिया
ल यो चाहिँ नि फुपू साडी अहिले बाँड्छ, अब 1600 जान्छ। अब त्यहाँपछि आयो तपाईँको सालियाना। साली भनेको अब मेरो दिदी गयो अन्जु, अब रुन्छ साली खुब, एउटा पोइन्ट राख्नुहोस् अनि त्यहाँ पैसा राख्नुहोस्। साली खोइ ल ठिक छ, त्यसलाई पनि 1-2 हजार राखिदिए हुन्छ। हिजो कति भनेको कति बेला 2000। यो भयो साली कुरा। अब हजुर बगल छुट्टिने भन्ने हिसाब छ। बगल छुट्टिने चाहिँ नि उहाँ नलिने भने उहाँले यहाँ दिन्छ, उहाँ लिने भने फेरि उहाँ डबल काम गर्न पाइँदैन। अनि यता भन्नु है, बगल छुट्टिने यहाँ राख्ने हुन्छ, उहाँ माग्ने होइन नि फेरि है, त्यो क्लियर भन्नुपर्छ। त्यो बगल छुट्टिने सर उहाँ हजुरको चलन चाहिँ नि बगल छुट्टिने उहाँ यसो थाप्छ होला होइन, त्यो हामीले नगर्ने भनेछौँ, यहीँ नै क्लियर गर्ने भनेर यहाँ चाहिँ नि बगल छुट्टिने चाहिँ अर्को जो हो कति कति भित्र त्यसलाई हिजो 1000 2000 कति बेला 2000 राख्नु। ल अब तपाईँको एउटै पोइन्ट, दुईवटा पोइन्ट यहाँ राख्नु पऱ्यो, दुईवटा पोइन्ट। एउटा तपाईँको पोइन्ट खोइ, एउटा पोइन्ट तपाईँको यहाँ राख्नुहोस्, त्यहाँ पैसा हाल्नु पर्दैन, पोइन्ट मात्रै राख्नुहोस् त्यो। यहाँ पनि यो हजुरको पऱ्यो नि त। ओके ल अब हाम्रो सबभन्दा पहिले यो हजुरले यो चाहिँ नि बाउलाई यो के भन्छ बाउलाई दिनुहोस् उठाएर, यो बाउको पिछे भनेर दिनुहोस्। ल यो हजुरले यो आमाको लागि दिनुहोस् हजुर, आमा तोत।
माग्न मात्रै पर्छ आज त।
यो फुपू, यो फुपू,
सिँगै छोरी दियो तपाईँहरूसँग माग्न मात्रै पर्छ आज।
अच्छा ल यो साली, साली खोइ को साली?
खोइ साली कता साली?
नभए पाउँदैन पैसा।
ल ल पैसा लिन
छिटो आयो। ल पैसा क्यामेरा त्यो पैसा लैजा।
क्यामेरा राख, दुईटा हातमा।
ल नमस्ते गर्ने फेरि पैसा लिएपछि। नमस्ते। ल अब यो चाहिँ बगल छुट्टिने आमालाई दियो हुन्छ। ल बगल छुट्टिने आमा अन्जुको साथीलाई हो। ओके अब यो यहाँ चाहिँ अब कसम यो पैसा अब हजुरले जो कसम खानुभयो बत्ती साँची राखेर भगवान्लाई साँची राखेर यो पैसा तपाईँले त्यहाँ झारिदिने, उहाँले यहाँ झारिदिने, यहाँले यहाँ झारिदिने, यसरी जानुहोस् है। ल ल ल झार्नुहोस् आपसमा, ल नपकाइ होइन, आरामसँग आरामसँग अब त्यहीँदेखि हामीले पाउनु भएन, पाउनु भएन, ओके।
हजुर
आजबाट हामी यो न्येच्याइ र आज हाम्रो त्यो गोत्र अघि तपाईँले भन्नुभयो नि, आजबाट हाम्रो छोरी त्यो आत्रे गोत्र हो, अन्जु आज के भन्छ अरे अन्जु आत्रे गोत्र, हजुरको छोरा हरि होइन, भारत गोत्रमा गयो।
हजुर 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 हजुर
तर भिडियो गोत्र बोल्यो नि होइन, अघि बोल्यो नि।
हजुर हजुर
अब आजबाट हामी सम्झी सम्झी भयो, जहिले भेटघाट हुँदाखेरि हाम्रो राम्रो नराम्रो जिम्मेवारी काम पनि आजबाट चाहिँ नि यो हामीबाट पन्सेर हजुर कहाँ गयो।
हजुर
र पछि हामीले यो यसलाई चाहिँ जो रातो बार्नु भएको छ नि, रातो पार्नु भएको छ नि, यो हाम्रो एकदम शुभ ऊ हो।
हजुर हजुर
यो पनि हामी पछि तपाईँलाई टक्राउँछौँ, किनभने आजबाट केही यता तलमाथि भयो भने तपाईँ जिम्मा हो।
हजुर हजुर
त्यसै कारणले गर्दाखेरि त्यो चाहिँ नि हामी तपाईँलाई टक्राउँछौँ। अब दुइटै उभिएर यस सम्धि सम्धि यसरी भेट हुने, के अरे ढोक गर्ने।
हजुर
ढोगर अनि गालामा पैसा
ल होइन, यसरी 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 एउटा हात यसरी, दुइटैले यसो गर्ने, अलि टाढाबाट यसरी हो क्या, बराबर
अगाडि।
जताउनु लाउनु।
है। अब दुइटैले यसो गर्ने, आजबाट हामी सम्धि सम्धि भयो न्येच्याइ भन्ने। ल ल ल, अनि धन्यवाद हो आजको हिसाबमा। ल ल माथि ल हात मिलाउनु अब आजबाट हात मिलाउने हो, ल सिद्धियो काम। अब हेर यहाँलाई सबै उता उता होइन कि होइन, तपाईँको कुरो मलाई गरिदियो भने
अब खाने होइन नि।
अब खाने हजुर, यो टिको लाउने अनि खाने, यो चाहिँ ल यसलाई नैवेद्य भन्छ, एकदम शुभ हजुरले उहाँ ल्याउनु भएको।
छाबरानी ngol shone ngala tagimo ngai maya jatanle themino ngala bintimo ngai maya jatanle themino ngala bintimo ngala maya marani chadi angi ngala maya hirani moti angi ngala maya marani chadi angi ngala maya hirani moti angi ngala maya ta bhanda chhabamo ngala maya ta bhanda chhabamo ngala maya mu bhanda nubamo छबराने ngol shone ngala tagimo ngai maya jatanle themino ngala bintimo ngai maya jatanle themino ngala bintimo।
Una sei thagune ngala takrimo ngai maya sei nuri themino ngala bintimo ngai maya sei nuri themino ngala bintimo।
हाम्रो स्वर्गीय खड्का बहादुर मन्त्री बाजेको छोरा माइला विष्णु तमुको छोरीको अन्जु तमुको आज ढोकबेर कार्यक्रम र हाम्रो सोल्टीले सम्पूर्ण हाम्रो आफ्नो विशेष मित्रहरू भन्दाखेरि आफ्नो कुल कुटुम्बहरू लगायत सम्पूर्ण इष्टमित्रहरू र त्यसको सँगसँगै हाम्रो कोलबाकोट समाजको सम्पूर्ण 266 घरलाई पनि उहाँले निमन्त्रण दिनुभएको छ र सम्पूर्ण मित्रहरू हजुरहरूले आफ्नो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा हाम्रो सोल्टीले धेरै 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 धन्यवाद भन्नुभएको छ।
र हाम्रो मेरो त भान्जी हो सुश्री मन्जु तमुको आज ढोकबेर कार्यक्रममा जति पनि आउनुभएको मित्रहरूलाई सम्पूर्णलाई उहाँको जिम्मल परिवार अर्थात् उहाँको घोतने परिवारको तर्फबाट र हाम्रो कोलाबाकोटको समाजको तर्फबाट सँगसँगमा मेरो तर्फबाट सम्पूर्णलाई नमस्कार। र अहिले भर्खरै हाम्रो नास्ताको एकदम तयारी भइसकेको छ। मलाई क्याटरिङ म्यानेजरज्यूले एकदम सम्पूर्ण तयार भनेर भनिसक्नु भएको छ र कृपया हामीले अब खानातिर पनि लागौँ, खाजातिर लागौँ।
प्रेमिनो सेमिनो प्रेमिनो सेमिनो चुजुनियो बे चसेरा छब आमेदो हारी में चसेरा छब आमेदो हारी में चसेरा छब आमेदो।
प्रेमिनो सेमिनो प्रेमिनो सेमिनो चुजुनियो बे चसेरा छबा आमेदो हामै मै चसेरा छबा मैदो हो थुमै चसेरा छबा मैदो।
हे तियो बालो तजे मादल रस सेवा तियो बालो तजे मादल रस सेवा दुःख सुख छैलिन मुमै माया मुन थेबा दुःख सुख छैलिन मुमै माया मुन थेबा।
तेरो यो बैजुनी न्योला सिर तोगा मोमो तेरो यो बैजुनी न्योला सिर तोगा मोमो क्योला ngala छाबै माया सिरी थेस्या तामो क्योला ngala छाबै माया सिरी थेस्या तामो। प्रेमिनो सेमिनो प्रेमिनो सेमिनो चुजुनियो बे चसेरा छबा आमेदो हामै मै चसेरा छबा मैदो।
हो थुमै चसेरा छबा मैदो। हे छल्ले छबै रीति थिति न्योला नासटोरी छल्ले छबै रीति थिति न्योला नासटोरी खनैयाले आशोमले दो थेनो माया सेरे खनैयाले आशोमले दो थेनो माया सेरे।
औसो औसो ततो तारे लिसु खैमै आतदो औसो औसो ततो तारे लिसु खैमै आतदो छाबा छाबा तदो तारे आछाबा आतदो छाबा छाबा तदो तारे आछाबा आतदो।
हुनुपर्छ, ठ्याक्क त फेरि भराइसँग हुनुपर्छ है।
किन लगाइदिने?
चारजना भ्याइसकेपछि भन्नु।
किरण खैरो त मान्छे ठाकुर अब के गर्ने हुन्छ क्या आज?
हजुर
यस वैवाहिक हाल बगर 1 श्रीमती माया गुरुङ ओरस्ते 2 मर्किना स्याङ्जा हाल थापा मार्ग काजी पोखरी। कार्यक्रममा सर्वप्रथम छोरीका बाबुआमाबाट टीका ग्रहण गराउने र पुसेङ दिदी भेनाहरूले टीका ग्रहण गराउने यहाँ कार्यक्रम रहेको छ र त्यस पछाडि समाजबाट उहाँलाई टीको ग्रहण गराउने कार्यक्रम रहेको छ र अन्तमा गराउने कार्यक्रम रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यस वैवाहिक कार्यक्रममा आमन्त्रण आजीवन सल्लाहकार, आजीवन साधारण सदस्य
यहाँ राख्नु चाहिन्थ्यो। यहाँ छ, यहाँ यो साफ हुन्छ दुइटैले।
ल भाग्यमानी। सम्झी यतै आउनुहोस् हजुर, तपाईँ सम्झिने त आउनु भएन नि,
अनि
होइन उहाँले भ्याएपछि उहाँ आयो।
सम्झिरहेको भाइहरू।
र त्यस पछाडि गुरुआमा गुरुआमाहरूबाट टीका ग्रहण गराउने कार्यक्रम रहेको छ र आमाहरू छिटो यहाँ आइदिनको लागि म अनुरोध गर्दछु। यहाँहरूको पालो भइसकेको म अलि छिटो गरिदिनु पर्ने भएको हुनाले यहाँहरू यथाशीघ्र छिटो आइदिनु
अब कसले चिनाइदिनु ल, बजैहरू, उहाँले बजै सासूहरू है। जुत्ता खोल्नु, जुत्तै लगाएर रहेछ। ल के हो ल भाउजूहरू आउनुहोस् है यहाँ।
म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। घर हाल थापा मार्ग काजी पोखरी 18 मा तेहानाबाट सुरु भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। काजी पोखरीमा भित्राउने काम भएको थियो। भित्राउनुभन्दा मङ्गलमय शुभकामना व्यक्त गरेको हिसाबले त्यहाँ टालो बाँध्नुको अर्थ के हो भन्ने जिज्ञासा निश्चय पनि लाग्न सक्छ। रातो शिरमा टालो बाँध्नाले दुलाको चाहिँ दुलैको बाबा भनेर एउटा थरमा उहाँ पुग्नु भएको भन्ने पनि यसले चाहिँ स्पष्ट गर्दछ। र रातो टालो भनेको एउटा चोखो बर्खीको रूपमा हामीले हाम्रो कुनै पनि कार्यक्रम गर्दाखेरि धिताल सात कास्की उहाँहरूको मामा हुनुहुन्छ जस्तो मलाई लाग्छ।
जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, त्यो बेला पनि मुखबाट अमृत वाणी बरसन होस्। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। सुखको इच्छा यस्तो होस्, रति कसैमा दुःख नहोस्। सुखको इच्छा यस्तो होस्, रति कसैमा दुःख नहोस्। तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्ज्वल होस्। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्।
एउटा ज्येष्ठ व्यक्ति पनि हुनुहुन्छ। उहाँले आजको यस कार्यक्रममा हाम्रा अतिथि पाहुनाहरूलाई हाम्रा सहयोग दिनुलाई
सबैमा मेरो तर्फबाट र हाम्रो जिम्मा क्लबको तर्फबाट सबैलाई चाहिँ हार्दिक स्वागत र मङ्गलमय शुभकामना पनि। हाम्रो यो जातीय विवाहमा गुरुङहरूको विवाह चाहिँ यो धेरै किसिमको विवाह छ र त्यो विवाहमा सर्वप्रथम त म चाहिँ हाम्रो विवाहको प्रकारको छोरी अब साथै हतारै लाग्ने एउटा चलन छ। त्यो अनुसार हामीले पहिले नै जन्मने बित्तिकै उनीहरूलाई चाहिँ कति ठाउँमा केही फरकहरू छन् र ती कुराहरूलाई पनि हाम्रो भेग अनुसार त्यो र होस् र उहाँको परिवार सधैँ सफल होस्। कष्ट गरेर यो चाहिँ भनौँ न अब यो दुःख कष्ट गरेर तपाईँहरूले यहाँ हाम्रो के अरे निम्तोलाई स्वीकार गरेर
छल्ले छबै रीति थिति न्योल नासटोरी खनैयाले आशोमले दोतेनो माया सेरे खनैयाले आशोमले दोतेनो माया सेरे।
औसो औसो ततो तारे लिसु खैमै आतदो। औसो औसो ततो तारे लिसु खैमै आतदो। छबा छबा ततो तारे आछबा आतदो। छबा छबा ततो तारे आछबा आतदो। प्रेमिनो सेमिनो प्रेमिनो सेमिनो जुजुनियो बैचा सेरा छबा आमैदो। हामै बैचा सेरा छबा आमैदो।
प्रेमिनो सेमिनो प्रेमिनो सेमिनो चुजुनियो मैं चासेरा छबा आमेदो हारी मैं चासेरा छबा आमेदो हारी मैं चासेरा छबा आमेदो।
हामयो मै चासेरा छबा आमैदो। हामयो मै खया मै छबा आमैदो।
हो मैं तायो मैं छबा आमेदो।
गाउँ हेर्दै राम्रो माछा पुछ्रे हिउँले, हाम्रो गाउँ हेर्दै राम्रो माछा पुछ्रे हिउँले, माया भए भेट्न आउनु गाई चराउने हिउँले, गाई चराउने हिउँले, आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो, आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो, आउने थिइन मायाले बोलायो।
मखमली आँगनीमा लागि गुराँस बन्न,
एउटा भए हुन्छ, एउटा जाने चाहिँ योलाई कसो गर्नुपर्ने हो? उता भेनालाई अब लु जुत्ता हजुरको भन्ने, एउटा हात त यहाँ आयो, फेरि उसले तान्यो तान्यो गर्छ, तिमीहरूले तान्यो, हाम्रो जुत्ता त यति पर्छ भनेर भन्नु। ल अब जुत्ता माग्नुहोस् हजुरले, मेरो जुत्ता दिनुहोस् साथीहरू, लिनुहोस् भनेको यसो गर्नु न। ए घर लैजाऊ है साथी, ल गर्नु लिनु न तपाईँले आफ्नो जुत्ता त होइन। ल पैसै छैन, ल ल ल त्यही त जुत्ताको अब जुत्ता दिनु पऱ्यो होइन, किन पछि हटेको? जुत्ता देऊ जुत्ता। ल हात्ती अरे जुत्ता, ल जुत्ता आउँछ आउँदैन? आउँदैन। ल अब छिटो। होइन पैसा के हारेको, जुत्ता नदिने हो।
कति हजार भनेको तिमीहरूले? कति हजार भनेको भने? यति हजार भनेर तोक न पहिले, अनि पो हामीले घटाइदिन्छ त।
जुत्ता त कति हजार
तिमीहरूले भनेको हामीले घटाइदिन्छ त।
बेगरी
भएन भयो, दिँदा दिँदा।
ल
कति भयो?
जुत्ता दिए हुन्छ क्या?
कति हजार?
जुत्ता दिनु, त्यहाँ फुल लाएर माला लाएर अब
ल भयो भयो। सालीले लगाइदियो, सालीले लगाइदियो,
ल ल ल जुत्ता त छोइदिए हुन्छ क्या?
सालीले लगाइदियो।
एउटा रमाइलो हो। फुल देऊ न हातमा, फुल देऊ क्या? ल तैया।
त्यो लेनदेनको विषयवस्तु अहिले यहाँ टुङ्गिएको छ र कसको जित हुन्छ यो अहिले पछिको समयले बताउनेछ। धन्यवाद।
ल अब मैले 1 2 3 भन्छु,
र यसको दस्तुरको कुराहरू पनि छ, जसले जित गर्नुहुन्छ त्यो जित त उसैको भइहाल्यो।
2 3, ल नमस्ते गरेर ढोकेर है दुइटैले अलि घौटो हुनुपर्छ। कसले जित्छ है?
भन्न जमाइले जित्न पर्छ।
धेरै भयो, 5000 राखेको हुन्छ क्या।
थियो।
एउटा।
कोल्माबागो तमु समाज सम्पूर्ण इष्टमित्रहरू, हामी आपसमा सम्बन्धित इष्टमित्रहरू सम्पूर्ण आज हामीहरूको बिचमा उहाँहरूको यो वैवाहिक शुभ विवाह, यो शुभ कार्य सम्पन्न हुन लागिरहेको यस अवस्थामा हामीले अब उहाँलाई यहाँबाट बिदा दिने समय पनि यो भएको छ र हामीले धेरै पटक ताली बजायौँ। उहाँहरूको एउटा शुभकामना, सम्मान, धन्यवाद हामीले उहाँलाई टक्र्यायौँ। उपहार स्वरूप प्राप्त भएको जिन्सी सामानको विवरण यस प्रकार रहेको म जानकारी गर्दछु। आमा बाबा अथवा घरबाट उहाँहरूलाई उपहार स्वरूप प्रदान गरेको सामानहरू यस प्रकार रहेको छ। खरकटा एक थान, गाग्री एक थान, थाल काँचको 2 थान, चाँदीको ठाडो बत्ती एक थान, चाँदीको पुचे 2 थान, छाप्री एक थान। यो उहाँले छोरी ज्वाइँलाई प्रदान गर्नुभएको जिन्सी सामान रहेको छ। त्यसै गरी आमा बाबाले नै छोरी ज्वाइँको निमित्त रु 5 लाख रुपियाँ नगद यहाँ प्रदान गर्नुभएको छ। त्यसै गरी नगदको साथसाथै रु 5 लाख रुपियाँको चेक पनि उहाँले यहाँ प्रदान गर्नुभएको छ। यो भयो घरबाट आमा बाबाले प्रदान गर्नुभएको उपहार। म क्रमशः वाचन गर्न चाहन्छु। ठुलो बजाई शोभावती तमु, उहाँ कृष्ण मन्दिरमा बस्नुहुन्छ। उहाँले करिब 41 तोला बराबरको चाँदीको करुवा एक थान प्रदान गर्नुभएको छ। अर्को फुपू पुसैँ पूर्णकुमारी तमु काठमाडौँमा उहाँहरू बस्नुहुन्छ र उहाँहरूलाई खरकटा एक थान प्रदान गर्नुभएको छ। चाँदीको खरकटा 27 तोला बराबरको एक थान प्रदान गर्नुभएको छ। त्यस्तै फुपू पुसैँ क्याप्टेन गीता तमु नागढुङ्गा बस्नुहुन्छ र उहाँहरू अहिले बेलायतमा रहनुभएको छ र यो उपहार स्वरूप उहाँहरूले ट्रे, चाँदीको ट्रे 16 तोला बराबरको एक थान प्रदान गर्नुभएको छ। र फेरि म जिन्सी सामानकै विवरण यहाँ प्रस्तुत गर्न चाहन्छु। फुपू पुसैँ क्याप्टेन गगन तमु नयाँ गाउँ बस्नुहुन्छ र उहाँहरूले चाँदीको करुवा एक थान प्रदान गर्नुभएको छ उपहार स्वरूप। सीता तमु बगर हाल जापानमा रहनुहुन्छ। उहाँहरूले उपहार स्वरूप पुचे एक थान प्रदान गर्नुभएको छ। चाँदीको पुचे एक थान प्रदान गर्नुभएको छ। अर्को उपहार रहेको छ आजी विष्णु तमु काजी पोखरी, उहाँले उपहार स्वरूप चाँदीको करुवा एक थान प्रदान गर्नुभएको छ। त्यस्तै गरेर अर्को जिन्सी सामानको विवरण रहेको छ। कान्छा बाबा कान्छी आमा अर्जुन तमु, उहाँले पनि चाँदीको करुवा एक थान उपहार स्वरूप प्रदान गर्नुभएको छ। कृपया यो सम्मान ग्रहणको यो उपहार ग्रहण गरिदिनको लागि हामी अनुरोध गर्दछौँ। र उपहार प्रदान गर्ने सिलसिलामा यहाँ नगद रुपियाँ प्राप्त भएको छ। जिम्मल दाजुभाइहरू जो पोखरामा आएर बस्नुहुन्छ, पोखरा र गाउँ कोलमा सनै केउरेपानीमा बस्नुहुन्छ, उहाँहरूबाट कोही विदेशमा पनि बस्नुभएको छ। उहाँहरू सबैको समग्र एकमुष्ट रकम टोटल गरेर हामीले यहाँलाई यो उपहार प्रदान गर्न चाहन्छौँ। जिम्माल दाजुभाइहरूको उपहार रकम रहेको छ 1,09,305 रुपियाँ। फेरि गर्ने क्रममा बुढी आमाहरू जो यहाँ आउनुभएको छ, यो सुरुदेखि अन्तसम्म उहाँहरू बसिराख्नु भएको छ, नातिनीलाई नातिनी ज्वाइँलाई विदाई गर्न बसिराख्नु भएको छ, उहाँहरूको तर्फबाट उपहार स्वरूप नगद रुपियाँ यहाँ प्रदान उहाँले गर्नुभएको छ। उहाँहरूको नाम पनि म एकपटक वाचन गरिदिउँ कि जस्तो मलाई लाग्यो। श्रीमती शोभावती तमु, बत्ती कुमारी तमु, धन कुमारी तमु, मिन कुमारी तमु, चिनी माया तमु, चेत कुमारी तमु, प्रेसो तमु आजी, केश कुमारी तमु र टोटल नगद रुपियाँ रहेको छ 12,000 रुपियाँ।
उठेको रकमलाई हामी पछि मात्रै हस्तान्तरण गर्नेछौँ भनेर
र यो वैवाहिक कार्यक्रममा निमन्त्रणा गरेर जो जो पाल्नु भएको छ यहाँ र उपस्थिति जनाएर जुन शोभा बढाइदिनु भयो
तपाईँले यसरी घोटा जस्तो गर्नुहोस्, हजुरले थाप्नु साथ।
हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
ल भयो, त्यो क्यास रकम लिइहाल्नुहोस्, क्यास लिइहाल्नुहोस्, बाबाले लिनुहुन्छ क्यास।
र यो कार्यक्रमको अन्तमा यहाँलाई हामी यो के अरे यो उपहारहरू प्रदान गर्दैछौँ र ग्रहण गरिदिन हामी अनुरोध गर्दछौँ। र आज हाम्रो जिम्मल दाजुभाइमा हाम्रो छोरी चेली हाम्रो जोरदार तालीले उहाँलाई सम्मान सद्भाव शुभकामना प्रदान गर्दै म यहाँहरूसँग सम्पूर्णसँग बिदा हुन चाहन्छु र समाजको आफ्नो प्रोग्रामको
एकछिन त्यहीँ भइरहनुहोस्, केही फरक
यो हाम्रो कोल्माबाकोट समाजको अध्यक्ष ज्यूबाट यो चाँदीको करुवा र यस्तै गरी हाम्रो समाजको हाम्रो भेनाजु संरक्षक हाम्रो कर्नल भेनाजीको हातबाट फुलको गुच्छा, त्यस्तै गरी हाम्रो धार्मिक संयोजक हाम्रो जोगमाया दिदीको हातबाट यो खाता लगाएर उहाँहरूलाई सम्मान गरिदिनुको लागि म हजुरहरू तयारी अवस्थामा उपस्थित हुनको लागि म हार्दिक अनुरोध। सम्पूर्ण आउने मित्रहरूले जोड जोड ताली बजाएर स्वागत गरौँ।
बुझ्यो? दिदी भेडा लगेर दिनु, हजुरले दिनुहुन्छ कि त्यो पनि अगाडि दिनु।
कृपया तालीले स्वागत गरौँ त। चलेन दिदीको ताली चाहिँ बिल्कुल छँदैछैन, गाह्रो नमानिदिनुहोस् हाम्रो सम्पूर्ण मित्रहरू, किनभने हाम्रो यो यस्तो मौका हामीले कहिले पनि पाउँदैन। यो मौकालाई हामीले कसरी निम्टाउनु पर्छ भन्ने हामीले सम्पूर्णले एकदम ध्यानपूर्वकसँग हामीले गर्नुपर्छ। त्यसकारण हजुरहरू दुःख नमानिकन तालीले स्वागत गुप्तबहादुर तमुज्यूलाई यो चाँदीको करुवा हाम्रो छोरी, मेरो त भान्जी हो, भान्जीलाई यो हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु र हाम्रो भान्जीले यो करुवा ग्रहण गरिदिनको लागि म पनि हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
थापा मार्ग पोखरा 18 निवासी हाम्रा सक्रिय सदस्य श्रीमान श्रीमती विष्णु प्रसाद तमुको सुपुत्री सुश्री अन्जु तमुको शुभ विवाह यही 2070 8 21 गते बगर बुद्ध टोल पोखरा 1 निवासी श्री हरिप्रसाद तमुसँग सुसम्पन्न हुन गइरहेको सुखद उपलक्ष्यमा दाम्पत्य जीवन सुखमय एवं सफलताको मङ्गलमय कामना गर्दछौँ। श्री कोल्मा बाहाकोट तमु समाज परिवार, इन्द्रमार्ग, पोखरा 10।
हाम्रो करुवा हाम्रो कोल्माबाकोट समाजको 266 घरबाट उहाँलाई एउटा मायाको चिनो हामीले हस्तान्तरण गरेको छु।
यो हाम्रो चाहिँ नि एकदम ठुलो याद समाजको याद गर्नुभयो, अहिले चाहिँ माया दाम्पत्य सफल भएको छ है बाबु।
कृपया जोड जोड तालीले स्वागत गरौँ त। हस् त अब म यस कार्यक्रमलाई
आदरणीय सम्पूर्ण हाम्रो वर पक्ष वधु पक्षका हाम्रो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू र यस निम्तोमा आउनुभएका टाढाटाढाबाट हाम्रा जति पनि इष्टमित्र यहाँ आज यस भव्य समारोहमा उपस्थित भइदिनु भयो, उहाँलाई सर्वप्रथम धन्यवाद दिँदै यो समारोह आज यति राम्रो ढङ्गसँग उहाँको दाम्पत्य जीवन सफल भएको हामीले अघि नै भनिसक्यौँ। यो सफलता पाओस्, सफलता होस्, हामी सम्पूर्णको आशीर्वाद उहाँले लागोस् र जहिले पनि उहाँहरू सुस्वास्थ्य भएर जसलाई अहिले अस्ट्रेलियामा हुनुहुन्छ उहाँहरू चाहिँ नि या त्यस्तै किसिमको उहाँको चाहिँ उन्नति होस् भन्ने हामी सम्पूर्ण कोलाबाको तमु समाज परिवारको तर्फबाट र हाम्रो इष्टमित्रको तर्फबाट हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। सँगसँगै यो भव्य समारोहको साथमा आउँदो लोसारको पनि शुभकामना टक्राउन चाहन्छु र किनभने मैले सुनेअनुसार हाम्रो प्रोग्राम अगाडि पनि छ, हाम्रो छोरी यहाँबाट गएको छ र हाम्रो ज्वाइँको घरमा जब प्रवेश हुन्छ त्यो समय अति महत्त्वपूर्ण हामीले ठानेको छौँ। त्यस कारणले गर्दाखेरि हामीले भन्न मन लागेको कुरा, नाच्न मन लागेको कुरा या जति पनि रमाइलो गर्नुपर्ने कुराहरू हामीले त्यसलाई हामी ठाँटी राख्दै सम्पूर्ण वर पक्षबाट आउनुभएका हाम्रो दिदीबहिनीहरू जसरी यहाँ नाचेर, जसरी हाँसेर, जसरी हामीलाई इन्जोय दिनुभयो, उहाँको उमेर बढाउनु भयो, यो वाकईमा हेल्थ कन्सियसको विषयबाट म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र अन्तमा सम्पूर्ण इष्टमित्रज्यूहरूको लगायत जति पनि आज यो हामीले यो कन्यादान दिन सफल भयौँ, त्यसलाई एक किसिमले कुनै पनि भाषामा हामीले पढ्नुहोस्, उहाँ बाबा आमा श्री विष्णु तमुज्यू, श्रीमती परिवार र उहाँको हाम्रो जिमल खलक दाजुभाइ परिवार सम्पूर्णलाई जसरी पनि हामीले सफल असफल जसरी पनि हामीले गर्न सक्यौँ, अवश्य पनि उहाँहरूले हाम्रो इष्टमित्रले कबुल गर्नुहुनेछ भन्दै अन्तमा सम्पूर्ण इष्टमित्रज्यूलाई पुनः कोलम्बाको तमु समाजको तर्फबाट धन्यवाद दिँदै लगभग यो समापन भएको घोषणा पनि म यहाँसँग अनुमति माग्दछु। धन्यवाद। जय कोलम्बाको तमु समाज।
आज यो शुभ बिहेमा हाम्रो छोरा के अरे हरिमान र छोरी अन्जुले हामीलाई यति नजिक बनायो कि यति मैले अहिलेसम्म त को हो को हो थियो, अबदेखि त गीत पनि एउटा गीत छ, नचिने को हो को चिनेपछि माया म हो भन्ने एउटा गीत सुनेको थिएँ मैले, आज त्यस्तै भयो। अनि हजुरहरूले यति साह्रै हामीलाई छोरी पनि दिनुभयो, यत्रो परदेशीहरू दिनुभयो, यत्रो सामान गर्नुभयो। अनि आज हामी यस्तो बिहामा त हिँड्न त निकै ठाउँमा हिँडेको थियो, तर हजुरहरूको यतातिरको चलन र हामीतिरको चलन निकै भिन्नता हुँदो रहेछ। अब त्यस्तो कुराहरू अलिअलि म सुन थाहा पायो, अरू केही नै थिएन। खुसीमा साह्रै खुसी लागेको छ। हजुरहरूले यो दिएको उपहारमाथि हाम्रो यो छोरी र छोराले उपर उपर यिनीहरू बेसी प्रगति भएर जाओस्, फुल्दै जाओस्, फल्दै जाओस्। तपाईँहरू र हामीहरू झन् नजिक झन् नजिक होस्। अझै पनि यो एउटा अन्जुको पनि, अन्जुको साथी पनि हामीलाई दिनुपर्छ होला भनेर मैले आशा गरिरहेको छु। अरू भन्दा केही कुरो छैन। त्यो मेरो शान्तिज्यू यहाँ के अरे यताको सबै खलकहरू त्यहाँ र मलाई आज यो साल उपहार गरेको, यो साल त नि मेरो सास हुनेभरि मैले कहीँ छोड्नेको छैन। यो मलाई आज यो उपहार पाएको, मैले हिराको उपहार पाएको भन्दा ठुलो सम्झेको छु। यो कर्म बाबालाई मैले कहीँ गएर नि भुल्ने छैन। यही जता गए यो हेरेपछि म कर्म बाबा झलक्कै सम्झिनेछु भनेर हजुरहरूलाई मैले धेरै आशा गरेको छु। धेरै धेरै।
चुली पल्लोपट्टि छङछङ गर्ने खोला, छिपेलाको माया नभनिदिनु होला, नभनिदिनु होला। आँधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आँधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आउने दिन मायाले बोलायो।
भक्तपुरे खुकुरीमा पाल्पाले टुपी,
हरूबाट यो खातामा आएको जुन रकम हाम्रा दुलहा दुलहीलाई उपहार स्वरूप रकम रहेको छ 1,93,403 रुपियाँ, 1,93,403 रुपियाँ। फेरि 500 रुपियाँ थपिएको छ, 1,93,903 रुपियाँ। यो रकम ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। 1,93,903 रुपियाँ। कृपया जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्दछु। हाम्रा भक्तबहादुर तमु भूपाल
यता यता म कता हो?
अनुरोध गर्दछु र जिम्मल दाजुभाइ कोषलाई रु 10,000 रुपियाँ दिएर ताली लगाइदिन हार्दिक अनुरोध गर्दछौँ।
यति होइन।
ए इष्टमित्र दाजुभाइले मेरो कुरा लिन्नन्, इष्टमित्र दाजुभाइले मेरो कुरा लिन्नन्, 10 ठाउँबाट माग्न आए तर पनि दिन्नन्। आफ्नो बिहे भएपछि कस्ता के को चासो, आफ्नो बिहे भएपछि कस्ता के को चासो, बहिनी पहिलो जाँदाखेरि मलाई पर्यो पासो। छिमेकमा भन्न थाले मलाई बुढी तन्ने, 19 पुगी 20 की लागि दिनौ जान्छु साइबर, 19 पुगी 20 की लागि दिनौ जान्छु साइबर, मेरो मनमा बसेको छ मुन्द्रा लाउने ड्राइभर।
ए ngolsunani chaba mo bani cholbula, ngolsunani chaba mo bani cholbula, ngala chino themino jale romala।
ल ढोका खोल बहिनी, बहिनी ढोका खोल। पैसा हालिदेऊ।
यहाँ फेरि किचनमा काम गर्न दिन्न क्या बाबु, के भनेर आउनु न। के?
ओ आमा लौ खिलाइ ngam।
क्यामेरा ध्यान कान्ति आएको वहीँ बालिरहेको
क्यामेरावाला तयार गर है।
आएन। फेरि ए बाबु फेरि
हे आथि त
होइन आउँदैन बाबु।
मेरो खाने ढल्ला।
आउनु आमा नि नम केलाई।
हैरान बनाउँछ होइन के एकदम राम्रो तिनीहरूको।
अब मलाई पनि लाग्ने त बाबु।
ए भाइ नुवा।
यता चाहिँ क्यामेरा हो भइहाल्छ भएर हाम्रो आशा भगवान्ले पुऱ्याइदियो।
सिन्दुर हालेको थियो नि त पहिला।
म सधैँ नै सोच्दथे कोही यस्तो साथी होस्, सँगै हाँस्ने सधैँ मिल्ने मेरो आफ्नो मान्छे होस्, सँगै हाँस्ने सधैँ मिल्ने मेरो आफ्नो मान्छे होस्। दुनियाँ सारा भुलेर, दुनियाँ सारा
दैहरूको भाँडै भन्थ्यो अब दै त्यो छेउमा ल्याइदेऊ,
दाइलाई तीन पल्टी खुलाइन।
ल खाऊ
ल दाइलाई
ल खाऊ, अलिक धेरै धेरै खाऊ।
अब भयो भयो अब।
यो धन पिला नै चाहेको ल बाबु
भर्खर खानु त लिएर आउँछ नि।
ती
उहाँ नाच हेर्दैछ, म नाचेर आएको।
भाग्यमानी भएर निरोगी भएर
तर म थाक्दैन है,
भगवान्ले पठाएर हाम्रा बेटा पढाइदियो बाबु, निरोगी विद्वान भयो बाबु है।
म थाक्दैन। त्यो जहिले पनि उहाँ नाच खानु गइरहेको धेरै ल्याउने। यति मोटो भने कस्तो हल्का नाच्छ होइन?
भाग्यमानी भएर निरोगी भएर 100 वर्ष आयु लिएर दुईटा छोरा दुईटा छोरीको आमा भएर मेरो छोरा त है सन्तान बढाउने हो। नानी हाम्रो घरमा आएर भाग्यमानी भएर निरोगी भएर 100 वर्ष आयु लिएर दुईटा छोरा दुईटा छोरीको आमा हुने है नानी। फेरि बाबु
मैले यहाँ त आमाहरूलाई चिया त्यो तरकारीहरू यहीँले भन्छ।
भाग्यमानी भई निरोगी भई है।
बाबुलाई।
केटा छोरा हो है, बाबुआमाको आशा। ल बहिनी, हामी त भुटानी हो है। म त सबै चिजको साथ दिएर पढ्नु है। भाइ।
यो हो, त्यो त उत्तर ल्याएको यहाँको हो।
दुलाको बाबा त जानुभयो होला। दुईजनालाई रक्सी पुगेन नि क्या।
मलाई।
है, यो त्यहाँ के अरे करुणाको सासूले पठाइदिएको क्या रूपा है।
यो पछि कसको टर्न?
मेरो हो? होइन, होइन। ए, त्यो करुणा।
ए, किन रुने गरेको? किन रुने गरेको?
यहाँ हलाउ न बाबु मलाई।
यस्तो छ ल।
साइड हुन्छ नि।
भोलि
भोलि 22 गते होइन?
22 गते।
भोलि 22 गते जुखान।
तिमीलाई कसले लिएको?
खा यामा।